युट्युब च्यानलमा सम्पूर्ण दर्शकहरूलाई चाहिँ हार्दिक स्वागत गर्दै आज हामी चाहिँ शिक्षा सेवा समाज नेपाल कास्कीको चौथो साधारण सभा तथा रमाईलो बनभोज कार्यक्रमको चाहिँ यो कार्की डाँडामा हामी उपस्थित भइरहेका छौँ। सम्पूर्ण चाहिँ हामी शिक्षा सेवा समाजका पदाधिकारी तथा आजीवन सदस्य तथा साधारण सदस्यहरूको चाहिँ यो भेला हो। यसमा एकदम रमाईलो बनभोज कार्यक्रम सहितको यो कार्यक्रममा यो यहाँहरू सबैलाई चाहिँ हार्दिक स्वागत गर्दै नयाँ वर्ष 2083 को अवसरमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म तपाईँहरूलाई चाहिँ यो रमाईलो कार्यक्रमको भिडियो देखाउन गइरहेको छु। भिडियो पुरै नछुटाइकन हेर्नुहोला। शिक्षा सेवा समाज नेपाल कास्की चौथो साधारण सभा तथा रमाईलो बनभोज कार्यक्रम यो 2083 वैशाख 12 गते स्थान कार्की डांडा पोखरामा यो कार्यक्रम आयोजना हुन गइरहेको छ। यहाँ पुरै यो कार्यक्रम स्थलमा विभिन्न चाहिँ मिष्टानहरू चाहिँ पाक्दैछन्। अब यहाँ हाम्रो सम्पूर्ण समाजका चाहिँ सम्पूर्ण पदाधिकारी तथा साथीहरू हुनुहुन्छ यहाँ है। हजुर, अध्यक्ष हुनुहुन्छ हाम्रो अम्बिका सर है। सर, यो कार्यक्रमको बारेमा छोटो भनिदिनुहोस् न।
यो कार्यक्रम भनेको हाम्रो शिक्षा सेवा समाजको नियमित रूपमा हुने, वार्षिक रूपमा नियमित रूपमा हुने कार्यक्रम हो। यो रमाइलो होइन, सधैँ थालियो कमाउन, आज थालौँ रमाउन भन्ने पवित्र उद्देश्यका साथ होइन यो आयोजना गरिएको। यो साधारण सभामा हामीले वर्षभरिमा गरेका कुराहरू समेत होइन यहाँ आज पस्केर सबै साथीहरूलाई सुसूचित गराउने र आउन छुटेका साथीहरूलाई ओहो मैले केही मिस गरेछु भन्ने अवस्थामा चाहिँ पुर्याउने र यो समाजका गतिविधिहरू सबैलाई पस्किने यो चाहिँ पवित्र उद्देश्यका साथ गरिएको कार्यक्रम हो। यसको लागि तपाईँहरू जो जो उपस्थित हुनुभयो सबैको लागि आभार अर्पण गर्दछु।
ह्याप्पी न्यु इयर सहित।
Happy new year.
हजुर, धन्यवाद है। अब यहाँ हामी सबै उपस्थित भइरहेछौँ, रमाइलो भइरहेछ नि है, होइन? नमस्कार हजुर, नमस्कार। कस्तो लागिरहेछ सर आजको कार्यक्रम?
अब यो कार्यक्रम विशेष गरेर पुराना र नयाँहरूको बीच अन्तर्घुलित कार्यक्रम हो। यो अन्तर्घुलन अत्यन्तै प्रगाढ र प्रभावकारी बन्छ भन्ने अपेक्षासहित अहिलेसम्म हामी नयाँ आउने न्यू कमरहरूलाई पनि वेटिङ गरिरहेछौँ। ज्यादै रमाइलो छ।
एकदम रमाइलो लागिरहेछ। यो सबभन्दा ठुलो कुरो हाम्रो भेटै रमाइलो के होइन, पुनर्मिलन भएको छ होइन सर, बाबुराम सर?
कार्यक्रम एकदम राम्रो भएको छ।
हजुर,
अब अझै रमाइलो गर्ने कार्यक्रम त बाँकी नै छ।
बाँकी छ।
अब यो खानपिनदेखि रमाइलो नाचगान कार्यक्रमहरू पनि हुने रमाइलो
त्यो गर्दै गरौँला होइन र। अनि हजुरलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ सर। यो शिक्षा सेवा समाज नेपाल कास्कीको चौथो साधारण सभा अनि यो रमाईलो
भेटघाट है।
रिफ्रेस गर्ने हो र हामीले यो हाम्रो यो समाजबाट यो वर्षभरि भएको कामहरू, कार्यक्रमहरू पस्केर सबै साथीलाई जानकारी गराउने र
बाँकी छ भन्नेले हात उठाइदिनुहोस् त, पैसा तिर्न।
अगाडि बढाउने कार्यक्रम हो। यसको लागि चाहिँ सबै साथीहरू सक्रिय रूपमा लाग्नु धेरै धेरै धन्यवाद।
लाग्नुहोस्। धन्यवाद।
र तपाईँको आज शुभ जन्मदिन पनि रहेछ, सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्छु।
हस्, thank you. ल, एकदम हाम्रो उमेरमा यो समाजको तर्फबाट एकदम पाएको हाम्रो दाजी हुनुहुन्छ। हजुरको शुभ नामसहित छोटो कुरा राखिदिनु पर्यो।
मेरो विश्वामित्र खनाल हो।
हजुर।
अब
समाजको एकदम
आजको यो पुनर्मिलन भएको अवस्थामा मलाई असाध्यै खुसी लाग्यो, किनभने अहिलेसम्म म यस्तो मिलनमा जाने
आउनु आएको थिएन।
आएको थिएन, किनभने मलाई कुनै जानकारी पनि थिएन। त कुनै साथीहरूको प्रसङ्गले जानकारीमा आयो अनौपचारिक रूपले। त्यसैले आज म अनौपचारिक रूपले नै यहाँ उपस्थित भएको छु र मलाई रमाइलो लाग्यो, खुसी लाग्यो। यस्तै यस्तो पछि पछि पनि दोहोरियोस् भन्ने म कामना गर्दछु।
उहाँ चाहिँ ज्येष्ठ सदस्य हुनुहुन्छ हाम्रो यो समाजको।
हजुर, यसको सदस्य थिइनँ, आजै मात्रै बरु साधारण सदस्यमा भएको छु।
हस्।
हजुरको पनि यो जन्मोत्सवको शुभकामना।
हजुर, धन्यवाद, धन्यवाद हजुरलाई। अनि राम सर, कस्तो लागिरहेछ?
मलाई अलिकति कता ककटेल लागिरहेछ भाइ।
हजुर।
यो पुरै रिटायर क्लबहरूमा म बालवाला एकजना मात्रै टिङ्रिङ्ग हुँदा कता कता अलि ककटेल
होइन, समाज भनेपछि अब यसमा कार्यरत पनि हुने भए। हजुर।
एनिवे इन्जोय फुल छ, रमाइलो छ।
हजुर, पुरानो साथीहरूसित भेटघाट भइरहेछ,
पुराना एक्सपिरियन्स सेयरिङ, पुराना हाकिम साहबहरूलाई नमस्कार गर्न पाइया, तिता मिठा यादहरू, यादगार पलहरूलाई रिभाइभ गर्न पाइया।
पाइरहेछ।
I like it.
एकदम एकदम धन्यवाद। अनि नरेन्द्र सर, कस्तो?
एकदम राम्रो कार्यक्रम छ।
हजुर, यो कार्यक्रमको सेड्युल भनिदिनु न, अब के के हुन्छ?
होइन, अब यहाँ चाहिँ अब केही मान्छेहरू अझै आउँदै हुनुहुन्छ, हाम्रा साथीहरू बालवाला साथीहरू आउँदै हुनुहुन्छ, अनि हाम्रा पूर्व सचिवज्यूहरू पनि आउँदै हुनुहुन्छ।
अब बालवाला साथीहरूको आगमन हुँदैछ।
हजुर
हाम्रो एउटा साधारण सभा हुन्छ, तर त्यो चाहिँ असाध्यै छोटो हुन्छ र बढी चाहिँ नाच गान बजाना होइन, रमाइलो खानपिन एकदम सबभन्दा बढी रमाइलो खानपिन हुन्छ र हामी स्वस्थ रहौँ मस्त रहौँ भन्ने कार्यक्रम चाहिँ भव्य रूपमा चाहिँ सम्पन्न हुन्छ।
हजुर, रमाइलो कार्यक्रम बढी हुन्छ, खानपिन। हजुर हजुर, यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई हजुरको नयाँ वर्षको केही छ कि?
एकदम सम्पूर्ण साथीहरूलाई उपस्थितको लागि धन्यवाद, नयाँ वर्षको शुभकामना। र सबभन्दा पहिला त आजको यो महत्त्वपूर्ण दिनमा हजुरको शुभ जन्मोत्सव रहेछ, एकदम सम्पूर्ण साथीहरूको तर्फबाट मुरी मुरी बधाई छ।
हजुर हजुर, धन्यवाद, एकदम thank you, धेरै धेरै धन्यवाद।
निरोगी आरोग्य होइन सुख समृद्धिको लागि हार्दिक हार्दिक शुभकामना छ सम्पूर्ण साथीहरू तर्फबाट।
दयाराम सर, कस्तो लागिरहेछ?
ल सर नमस्कार, हजुरलाई चाहिँ ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
हस्, thank you sir, thank you.
आज कस्तो ठ्याक्कै आज होइन, आज रमाइलो दिनमा चाहिँ हजुरको वार्षिक उत्सव परेको छ, वार्षिक जन्मदिन है, संजोग मिलेको।
एकदम यो संजोग मिलेको। हजुर,
अब यो कार्की डाँडामा आइरहेको छ, शिक्षा सेवाका सबै पुरानो साथीहरू यहाँ भेला भएछन् होइन, आज रमाइलो गर्ने भनेर। अब कस्तो कस्तो मजाको दिन परेको छ र आजको जन्मदिन।
हो त, हो त।
आहा। ल धन्यवाद।
आज एकजना महिला, एकजना मात्र हाम्रो बहिनी हुनुहुन्छ।
नमस्कार सबैजना, नमस्कार।
हजुर नमस्कार।
आज हामी शिक्षा सेवा समाजको यो पिकनिकको रमाइलो गर्न आएका छौँ। यसमा चाहिँ साह्रै खुसी लागेको छ। हामी चाहिँ घर बसी बसी चाहिँ थकित भएका होइन, हामी चाहिँ एकदम सबैसँग सम्पर्क विहीन जस्तै भइएको थियो, फोनबाट मात्रै भएको थियो।
छोटो छु त्यति बेला यहाँ फोन आयो मान्छेले चाहिँ सानो सानो उसो गर्ने मलाई फोन लिन आउँछु यो बेला लिन आउँछु भने
अहिले चाहिँ फेस टु फेस देख्न पाउँदा रमाइलो खुसी पनि लाग्यो र चाहिँ अब तिलक सरको बर्थडे भएको हुनाले त्यो पनि अझ दोस्रो रमाइलो पनि भयो।
हजुर, thank you, thank you,
ल अब चाहिँ हामी रमाइलो गर्ने फर्किन्छौँ।
एकदम रमाइलो।
ए पछि बी।
अब हामी यतिजना मध्ये एकजना बहिनी चाहिँ महिलाको प्रतिनिधित्व गर्नुभएको छ होइन? गुरु सर नमस्कार है।
हवस्, नमस्कार। अब यो शिक्षा सेवा समाजको साथीहरूको बिचमा पुनर्मिलन, भेटघाट, भलाकुसारी, रमाइलो गर्ने एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ पर्वको रूपमा पनि आजको दिनलाई हामीले मानिरहेका छौँ।
भेटघाट, हजुर,
र सबै साथीहरू भेटघाट हुने, रमाइलो गर्ने, दुःख सुखका कुराहरू गर्ने, तिता मिठा कुराहरू रमाइलो गर्ने, नाच्ने गाउने, रमाउने, रिफ्रेस हुने, फ्रेस हुने लगायतका चाहिँ विविध कार्यक्रमसहित हामी चाहिँ आजको दिनलाई मधुर, राम्रो, एकदम गुणस्तरीय बनाउने योजनामा छौँ।
त्यही हो नि हाम्रा पुराना चाहिँ, हजुर, पुराना सम्झनाहरू, हजुर, मनाउनु योजना छ। हस्, thank you, thank you. अनि नरेन्द्र सर नमस्कार।
नमस्कार हजुर, 2083 सालको मङ्गलमय शुभकामना।
हजुर,
यो पिकनिक स्थलमा कार्की डाँडामा आएर जुन किसिमका पहिला र अहिले नयाँ साथीहरू बिचमा जुन चिन्जानी, डान्सका प्रोग्रामहरू, चुड्काका प्रोग्रामहरू, स्वदेश विदेशका भ्रमणका चाहिँ अनुभवहरू लगाएर जुन किसिमको एउटा युट्युब मार्फत ग्लोबलाइजेसन गर्नको लागि जुन तिलक सरले जुन इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो, यसो माने तपाईँलाई धेरै धेरै बधाई छ।
एकदम
यो अनुहारहरू तपाईँको घरमा गएर अनि युट्युबमा पनि हेर्न पाउँदा र अन्य हाम्रा सन्ततिहरू, हाम्रा परिवारहरू पनि खुसी हुनेछन् भन्ने कुरो नि यस हेर्नु होला, त्यो हेर्न नभुल्नु होला भन्दै मेरो आफ्ना भनाइ अन्त्य गर्दै म सरलाई।
धन्यवाद। भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेर्नु होला होइन, नभुल्नु होला। हस्। अनि मोती सर कस्तो लागिरहेछ?
नमस्कार तिलक सर, आज हजुरको बर्थडे पनि रहेछ, ल ह्याप्पी बर्थडे।
हजुर हजुर, thank you.
आज यो अब एक खालको पुनर्मिलन कार्यक्रम पनि भएको छ, पुनर्ताजगी पनि आइराखेको छ।
हजुर,
साथीहरू नाच्ने गाउने रमाइलो गर्ने भेटघाट गर्ने घुम्न जाने कार्यक्रमले हामी अब एक ढङ्गले अब ओल्ड एजतिर जान लागेका मान्छेहरूलाई एक खालको रिफ्रेसमेन्ट क्रिएट गर्छ भन्ने हामीलाई लागिराखेको छ।
हो, पुराना सम्झनाहरू साटासाट।
त्यही ऊर्जा यहाँनिर पोखिनेछ भन्ने विश्वास छ। ल अब हजुरले यो कर्म गर्नुभयो, त्यसको लागि आभार व्यक्त गर्छु।
धन्यवाद, thank you. दाजु छोटो भनाइ राखिदिनु न आजको कार्यक्रम।
नमस्ते नमस्ते। ल सिलवाल भाइले है, सर्वप्रथम तपाईँको आज जन्मोत्सव होइन, जन्मदिन,
हजुर हजुर, संजोगले परेछ।
तपाईँलाई हार्दिक चाहिँ नि शुभकामना जन्मोत्सवको उपलक्ष्यमा।
हजुर धन्यवाद।
हजुरको जीवन चाहिँ नि सुखमय होस्, सुस्वास्थ्य, दीर्घायु होइन, उन्नति प्रगति के के सबै थोक होस्।
हजुर,
र खास गरी सम्पूर्ण हाम्रो यो शिक्षा सेवा समाज नोपाल कास्कीको जुन आज बनभोज कार्यक्रममा चौथो साधारण सभा हामी सम्पूर्ण चाहिँ जम्मा भएका छौँ। यस उपलक्ष्यमा चाहिँ नि सम्पूर्ण साथीहरूलाई लगायत यससँग आबद्ध सम्पूर्ण साथीहरूलाई चाहिँ नि यो 2083को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
मङ्गलमा शुभकामना।
र खास गरी यो कार्यक्रम चाहिँ नि एकदम रमाइलो कार्यक्रम हो, किन भन्दा हाम्रा साथीहरूको बिचमा चाहिँ नि पुनर्मिलन भएको छ, आफ्नो चाहिँ
हजुर हजुर, एकदम पुनर्मिलन भयो। हो हो, आफ्ना पुराना अनुभवहरू साटासाट।
अनुभवहरूलाई चाहिँ साटोसाट गर्ने र खास गरी एउटा पर्व जस्तो नै हो यो।
एकदम।
हामीले चाहिँ नि यस वर्षमा एकचोटि पिकनिक त गर्छौँ नै, अन्य कार्यक्रमहरू पनि बेला बेलामा हाम्रो हुन्छ। यसले गर्दा हाम्रो जुन भेटघाट सधैँ भइरहेको छ, यसले गर्दा रिफ्रेसमेन्ट पनि हुन्छ र मान्छेलाई अलिकति ताजा यो इनर्जेटिक पनि हुँदो रहेछ। र खास गरेर चाहिँ आफ्नो अनुभवहरू साथीको बिचमा चाहिँ नि पूर्व अनुभवहरू चाहिँ नि साटासाट गर्न पाउँदा चाहिँ ज्यादै चाहिँ नि रमाइलो भएको छ। र यहाँले जुन यो भिडियो चाहिँ बनाउन थालिरहनु भएको छ, यसको लागि पनि एकदम चाहिँ खुसी लाग्यो र खास गरेर फेरि पुनः फेरि यहाँलाई चाहिँ जन्मोत्सव शुभकामना, धन्यवाद।
हस्, thank you, thank you. अनि रुद्र सर नमस्कार है, नमस्कार।
नमस्कार, म रुद्रनारायण सापकोटा। नमस्कार, सर्वप्रथम त हजुरको शुभ जन्मोत्सवको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद, thank you.
साथै ढिलै भए पनि नववर्ष 2083 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी शिक्षा सेवामा कार्यरत तथा अवकाश प्राप्त 87 वर्षसम्मका हाम्रा कर्मचारीहरू हामी यहाँ भेट भएर रमाइलो।
हजुर 87, हजुर 87, 87,
87 विश्वामित्र खनाल 87 वर्षको हुनुहुन्छ।
एकजना दाइ
त्यो भएर हामी उहाँहरू लगायत धेरै सालसँग पुनर्मिलन भइरहेछ, रमाइलो भइरहेछ। अब हामी बिङ्गो खेल
बिङ्गो खेल खेल्दैछौँ, रमाइलो रमाइलो अरू नाचगानका कार्यक्रम पनि।
खेल्न गइरहेका छौँ र केही साथीहरू आयो पानी भएकोले आउँदै हुनुहुन्छ, उहाँलाई पनि कुरिरहेछौँ र यो युट्युब च्यानलमा तपाईँले हाल्नुहुन्छ, हामी हेर्न पाउँछ, खुसी छौँ। धन्यवाद।
हस्, thank you.
ल अब सुरु गर्ने होइन?
अब हाम्रो पूर्व यस समाजको चाहिँ पूर्व चाहिँ अध्यक्षबाट छोटो भनाइ आजको कार्यक्रम।
नमस्कार नमस्कार। हातमा ब्याग छ, हातमा ब्याग छ, बिङ्गोको टिकट छ, हामी रमाइलो गर्न उपस्थित भएको है।
उहाँले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ बिङ्गोको। हजुर
अब सबै साथीहरूलाई यो वर्ष दिनमा हामी एउटा कार्यक्रम गर्छौँ। यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म पूर्व अध्यक्षको हैसियतले सबैलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। यो रमाइलो वर्ष दिनमा हामी एकचोटि रमाउँछौँ। हामी बिचबिचमा सानो सानो कार्यक्रम पनि गर्छौँ है।
हजुर गर्छौँ।
त्यो सानो सानो कार्यक्रममा पनि सहभागिता चाहिँ को अपेक्षा गर्छौँ र यो कार्यक्रममा चाहिँ जति उपस्थित हुनुभएको छ र हामी रमाउने अनि त्यसपछि आएर खाने पिउने रमाउने र आजको दिन मात्रै होइन, अब वर्षको सुरुवात पनि हो र वर्षभरि रमाउने हाम्रो प्लान छ।
हजुर खाने खाने पिउने रमाउने। हजुर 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 अनुभव आदान प्रदान।
अनुभव आदान प्रदान गर्ने, त्यो बाहेक हामीसँग भएको सिप, विभिन्न सिपहरू छ हामीसँग।
हजुर
त्यो सिप चाहिँ हाम्रो उमेर सँगसँगै बिस्तारै खिँदै गएको छ। त्यो सिप हस्तान्तरण गर्ने एउटा फोरम हो यो है।
एकदम एकदम एकदम
त्यस कारण यो फोरममा चाहिँ हामीले यो फोरमलाई चाहिँ सक्रिय बनाउनुपर्छ र यो फोरममा सबै संलग्न हुनुपर्छ। खास गरी जो चाहिँ कार्यरत साथीहरू हुनुहुन्छ उहाँहरूले बढी माया गर्नुपर्ने अवस्थाको सङ्गठन हो यो है। कार्यरत साथीले हामीसँग चाहिँ के भएको चिजहरू लिने र उहाँहरूले चाहिँ नयाँ दिएको करेन्ट सूचनाहरू हामीलाई दिने र हामीलाई पनि ताजा बनाउने, उहाँहरूले पनि बेनिफिट ल्याउने हिसाबले हामीले बनाएको सबैलाई त्यसरी सहभागिता जनाइदिनु विनम्र अनुरोध गर्छु।
लिने। हस्, thank you, thank you धेरै धेरै।
यो बोल्ने अवसर दिनुभएकोमा तिलक सरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुर
र साथसाथै आज तपाईँको जन्मदिन भएको हुनाले तपाईँको कति हो जन्मदिन?
हजुर भन्नाले अब एक वर्ष थपियो अहिले।
कति हो? एक वर्ष थपियो,
हजुर हजुर
एक वर्ष थपिएकोमा,
हजुर
एक वर्ष थपिएकोमा है मुरी मुरी धन्यवाद।
हजुर हजुर
अब यस्तो धेरै थपिराखोस् है र खास गरी सुस्वास्थ्य
थपिरहेको एकदम। अब यहाँ 87 को दाई हुनुहुन्छ नि, अब त्यसलाई पनि क्रस होस् भन्न पर्यो होइन?
क्रस होस् ल है, सुस्वास्थ्यको कामना गरेँ ल।
Thank you, thank you. अब गफ गरिराख्नु भएको छ यी आफ्नो आफ्नो पुरा साथीहरू चाहिँ पुरा अब बिङ्गोतिर लाग्दै हुनुहुन्छ सबैजना। अब बिङ्गो खेल्ने होइन त हामी, होइन? सबैले चाहिँ बिङ्गोको लागि कति 100 100 हो, 100 100को टिकट छ नि हामीसित है। अब बिङ्गोको चाहिँ हामी तयारीमा होइन सर? अब बिङ्गो, अनि त्यसपछि बिङ्गो पछि के हुन्छ?
बिङ्गो पछि हाम्रो औपचारिक कार्यक्रम सुरुवात हुन्छ।
औपचारिक कार्यक्रम सुरुवात हुन्छ। अनि हामीले
अनि त्यसपछि रमाइलोको दोस्रो चरण सुरु हुन्छ।
चरण सुरु हुन्छ, खानपिनको कार्यक्रम क्रमश हुँदै जान्छ।
त्यसपछि खानपिनको कार्यक्रम हुन्छ।
हजुर
खानपिन पछि फेरि खाना पचाउनको लागि फेरि नाचगान।
हजुर, नाचगानको हुन्छ। भनेपछि त आज त बेसरी रमाइलो कार्यक्रम पो छ नि त, होइन? बेसरी रमाइलो कार्यक्रम छन्। आज धेरै रमाइला कार्यक्रमहरू राखिएको छ। सम्पूर्ण हाम्रा चाहिँ साथीहरूबाट चाहिँ विभिन्न चाहिँ कार्यक्रम सेड्युल सम्बन्धमा आफ्नो कुराहरू राख्नुभयो।
विभिन्न कार्यक्रमहरू जानकारी गराउनु भएको छ। धेरै रमाइलो यो कार्की डांडा, यो कार्की डांडा पोखराको यो कार्की डांडा धेरै रमाइलो स्थान हो। म यहाँको यो भूगोलको बारेमा पनि म तपाईँहरूलाई देखाउने छु, कस्तो छ भूगोल, के छ यो कार्की डाँडाको सबै कुराहरू म तपाईँहरूलाई देखाउने छु। केही नयाँ कुरा भन्छु भन्नुभएको छ।
यहाँहरूलाई यो हाम्रो टिएस टेलिभिजनमा हार्दिक स्वागत छ।
हजुर।
टिएस टेलिभिजन नयाँ च्यानलमा यहाँहरूलाई धन्यवाद।
हजुर। हजुर। भिजिटर तिलक सिलवाल। हजुर। सबै तयारी हो। मैले पनि लियो छु टिकट होइन, मैले पनि लियो छु। मैले यो कार्की डाँडाको अलिकति भिजुअलाइजेसन गराउँछु। ए यहाँबाट चाहिँ देखिन्छ पुरै पोखरा बजार। ए पोखराका चाहिँ सुन्दर घरहरू देखिँदा रहेछन् कार्की डाँडाबाट। यता काउँ डाँडो पनि देखिँदो रहेछ यहाँबाट। यी काउँ डाँडाको टावर आज अलिकति थोरै थोरै क्लाउडी भएको हुनाले। यहाँ मन्दिरहरू बनाएका छन् यो कार्की डाँडामा। अब यस्ता पिकनिक स्पोटहरू छन्, यस्ता स्पोटहरू बनाएका छन्, तल पनि स्पोटहरू छन्। त्यहाँ गाडी पार्किङ गर्ने ठाउँ। धेरै धेरै सुन्दर ठाउँ रहेछ यो कार्की डाँडा भन्ने ठाउँ। ठाउँ चाहिँ धेरै सुन्दर छ। यहाँबाट चाहिँ पोखराका चाहिँ एकदम सुन्दर घरहरू चाहिँ यहाँबाट कार्की डाँडाबाट देखिँदो रहेछ। यो डाँडो एकदम रमाइलो लाग्यो। यो पिकनिक स्पोटको लागि चाहिँ रमाइलो डाँडो रहेछ यो कार्की डाँडा। विभिन्न कुराको सुविधाहरू पनि, पानीको सुविधा लगायत सबै चाहिँ सुविधाहरू भएकै ठाउँ रहेछ। त्यसो हुँदाखेरि यो विभिन्न समयमा यहाँ पिकनिकहरू पनि आयोजना हुने गर्छन्, मानिसहरू आइराख्छन्। यो राम्रो दृश्यावलोकन गर्ने ठाउँ पनि रहेछ। यहाँबाट चाहिँ मणिपाल पनि देखिँदो रहेछ, है मणिपाल हस्पिटल। यी ठुल्ठुला चाहिँ अपार्टमेन्टहरू पनि देखिँदो रहेछन् यी यहाँबाट। ए पुरा चाहिँ गफ गफमै भुलिराख्नु भएको छ मान्छेहरू, पुरै चाहिँ गफ गफमै, गफै मिठा छन् है, गफै मिठा के है त, के गर्ने अब बुढेसकालका गफहरू है त। अहिले हामीलाई बुढेसकाल भन्न अहिले हुँदैन क्या है, बुढेसकाल अहिले भन्नुहुन्न कि। विभिन्न गफमा साथीभाइहरू दाईहरू रमाइराख्नु भएको छ विभिन्न गफमा होइन। होइन यो कति समयमा भेट भयो हामी एक वर्षमा है, एक वर्षमा भेट भयो, रमाइलो भइरहेछ त होइन। त्यो हुनाले चाहिँ यो पुनर्मिलनै हो कि होइन र, पुनर्मिलन हो।
पुनर्मिलन हुन त बिछोड भएको हुन पर्यो नि, बिछोड भएन
होइन, बिछोड हुनैपर्छ भन्ने छैन, यो समय समय भेट हुनेलाई पुनर्मिलन भन्छ।
यो इन्टरप्ट गर्ने चाहिँ मजा आउँदैन, यो बिचमा नयाँ आइडिया मजा आउँदैन। एउटा भने अहिले नबेच भने भइहाल्थ्यो नि। खाजा गरौँ न।
यताबाट पनि यस्तो खालको दृश्य देखिन्छ है, पुरै हरियाली रहेछ यहाँ, रुख बिरुवाहरू, ए खानाहरू खाजाहरू, पुरा चाहिँ ब्रेकफास्टहरू पाकिराखेको छ यहाँ। भाइहरूले बहिनीहरूले चाहिँ पकाइराख्नु भएको छ यहाँ यसरी। ए भाइ हाम्रो कुन क्याटरिङ अरे? हजुर, ए बेम्बो हो, ए रानीपौवा होइन, ड्याम साइड हो। ए बेम्बो कहाँनिर छ अरे त्यो ड्याम साइड? चोक्कैमा है। केसी होटल छ नि, होटल केसी, ए ल, अब हामीलाई पनि नजिकमा के चाहियो भने तपाईँलाई भन्नुपर्ने रहेछ। मेरो पनि घर बिरौटा हो कि। अब हामी खाजा खाँदैछौँ हो। ल ल ल ल ल, खाजा खान्छौँ, बिङ्गो खेल्छौँ। ल, साथीहरूलाई चाहिँ अलिकति भोक लागे जस्तो छ। तल पनि राम्रो राम्रो बस्नको लागि चाहिँ पुरै कटेजहरू रहेछन्, पिकनिक स्पोटहरू, ग्रिन फरेस्ट रेस्टुरेन्ट अरे, यस्तो खालको रेस्टुरेन्ट रहेछ। तल वहाँ पनि पिकनिक स्पोट रहेछ, मानिसहरू त्यहाँ उभिया छन् त्यहाँ। बिङ्गो खेलाउने कार्यक्रम हुँदैछ। उहाँले नियम, बिङ्गोका नियमहरू भन्दै हुनुहुन्छ।
त्यो चाहिँ गगन सरको हो।
एकपटक रिपिट गर्नुहुन्छ सर नियमलाई?
भिजाइदिन्छु मैले है।
अनु सर, एकपटक नियमलाई रिपिट गरिदिनु।
नियम, यस खेलमा चाहिँ 90 अङ्क छन्।
हजुर।
है, यो भित्र राखेको छ, यो घुमाएर निकाल्ने हो।
हजुर।
है, हामी खाजा खाएपछि गर्छौँ। अहिले चाहिँ खालि नियम मात्रै है।
ए, नियम मात्रै हो।
अनि हजुरहरूले एउटा टिकट पाउनु भएको छ, त्यसमा 15वटा अङ्क छ।
15वटा छ
है। अब प्रत्येक टिकटमा चाहिँ 27वटा कोठामा 15वटा अङ्क हालेको छ। कोठा चाहिँ 27वटा छ, 15वटा अङ्क हालेको छ।
हजुर।
टिकटमा 3टा रो छ है, 9वटा कोलम छ।
हजुर।
है, र प्रत्येक रोमा 5-5वटा अङ्क राखेका छन्। 5 तिया 15।
5वटा छन्
है। अब यसको चाहिँ हामीले अहिलेसम्म 21वटा, उहाँले लिएपछि 22वटा, 22वटा टिकट बिक्री हुन्छ भनेको 2200 रुपियाँ हामीसँग कलेक्सन हुन्छ।
यसमा 5वटा छन्।
अब पछि खाने बेला चाहिँ कोही थपिनु भयो भने थप्ने शर्तमा। यसको फुल हाउस छ। अहिलेको हिसाबमा हिसाब गर्दाखेरि फुल हाउसले 1000 रुपियाँ फेला पार्छ है। फुल हाउसले 1000 रुपियाँ फेला पार्छ। अर्को क्विक सेभेन, सबैभन्दा छिटो 7वटा अङ्क, त्यो 15वटा मध्ये 7वटा अङ्क जसको छिटो काटिन्छ उसले 200 पाउँछ। त्यहाँ फोर कर्नर छ। फोर कर्नर भनेको ट्याक्क ट्याक्क कर्नर नमिले पनि 4वटा कुना गन्न पाइने।
4वटा कुना?
कोही बाङ्गा छन्, कोही टिङ्गा छन्, तर कुनो मान्ने।
ए, यो एउटा कोठा छोडेर यता आएछ, यसलाई नै मान्ने हो।
आएछ भने कुना मान्ने है, त्यसलाई कुना मान्ने। फोर कर्नर, जसको कर्नर कर्नरमा छिटो काटियो, कर्नर कर्नर पहिलो लाइन र तेस्रो लाइनको अङ्क छोडेको अङ्कलाई है, फोर कर्नर काट्नेलाई 200, फर्स्ट लाइन सबभन्दा छिटो काट्नेलाई 200, सेकेन्ड लाइन सबभन्दा छिटो काट्नेलाई 200, थर्ड लाइन सबभन्दा छिटो काट्नेलाई 200। 25वटा घुमाउँदाखेरि पनि एउटा पनि आएन भने त्यसलाई नै 200 अनलकी।
ए, अनलकी पुरस्कार मेरो हुन्छ होला।
यसमा एउटा पनि नआउने हुन्छ?
हुन्छ, 25वटा घुमाउँदाखेरि पनि एउटै नआउने।
त्यस्तो
25बाट मैले राउन्ड गर्ने। मैले यो 25वटा घुमाउँदा तपाईँको एउटा नि काटिएन भने तपाईँलाई पुरस्कार।
ए, सेकेन्ड पुरस्कार 7वटा काट्ने होइन? 7वटा काट्ने। सेकेन्ड पुरस्कार 7वटा काट्ने।
सेकेन्ड भन्ने छैन, पहिलो 1000, अरू सबै 200।
1000, 200। मैले भनेको यो अङ्क के 7वटा काटिने, 7वटा घेरो लाउने होइन? Second Quick seven.
quick seven. Quick seven चाहिँ नि जसको छिटो क्विक सेभेन काटिन्छ त्यसले 200 पायो।
1000 रुपियाँ पायो,
200। त्यही त, सबै तयारी हुनुहुन्छ होइन? ओहो,
अनि काटिन्छ सबै?
काटिने गरेर 91।
सब तयारी अवस्था हुनुहुन्छ पुरै बिङ्गो खेल्नलाई।
अब यसको चाहिँ के भने
अब त्यो 1000 रुपियाँ कसले पाउने हो थाहा छैन।
पुरस्कार दाबी गर्दा,
पुरस्कार दाबी गर्दा एकजना भन्दा बढीले मेरो पनि मिल्यो भन्नुभयो भने भेरिफाई त्यस्तो हुने सम्भावना हुन्छ।
ए,
पुरस्कार जुन पुरस्कार पऱ्यो नि दामासाहीले आधा आधा हुन्छ।
ए, त्यस्तो सम्भावना नि छ।
त्यस्तो सम्भावना हुन्छ।
ए, ठिक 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 ठिक।
प्रमाणित हुनु पर्यो।
ब्याज पाएन, सामा मात्रै
सामा मात्रै सामा मात्रै पाइयो।
अहिले उहाँले चाहिँ अनुज सरले चाहिँ पुरै नियम भन्नु हो, बिङ्गोका नियमहरू। अब हामी ब्रेकफास्टतिर लाग्दैछौँ होइन?
एक राउन्ड त भइसक्यो नि होइन, यो सेकेन्ड राउन्ड ब्रेकफास्टतिर हामी लाग्दैछौँ। अब सम्पूर्ण साथीहरू लामबद्ध हुनुहुन्छ, पुरा तयारी भएर चाहिँ त्यहाँ आएर बसिसकेका छ ब्रेकफास्ट। सबै साथीहरू कोही यता अब तयारी हुँदै हुनुहुन्छ, कोही यता तयारी लामबद्ध हुनुहुन्छ। यो हाम्रो सेकेन्ड राउन्डको चाहिँ ब्रेकफास्ट है नि त, सेकेन्ड राउन्ड होइन दयाराम सर? सेकेन्ड राउन्ड होइन, त्यही त। अब यसमा पनि मिष्टान्न भोजनहरू भएको जस्तो देखिन्छ है, कति कति मिठा छन्, खाएर चाहिँ हेरौँ। ल लामबद्ध भएर खानेकुराहरू चिउराहरू रहेछन्, बदामहरू रहेछन्। ल ल जान जान तयारी गर्दै हुनुहुन्छ। यो मकै हो भाइ, यो मकै रहेछ यहाँ, बदाम चिउराहरू, आलु, चना, अनि यो फुरौला चटनीहरू यहाँ रोस्ट रहेछ, रोस्ट। यो भुटन हो, भुटन रहेछ। होस्, अब खानेकुराहरू चाहिँ मिठै जस्तो देखिन्छ। सबैजना लाइनमा हुनुहुन्छ। हाम्रो दाईबाट उद्घाटन गर्ने है, होइन, हाम्रो ज्येष्ठ दाई हजुर, विश्वमोहन विश्वामित्र खनाल दाईबाट भीमाबाट चाहिँ यो कार्यक्रमको चाहिँ उद्घाटन गर्ने है। हजुर, अब किन थाक्नुभयो उभिन?
रमाइलो भइरहेछ सर है, रमाइलो भइरहेछ।
हजुर, रमाइलो, एकदम रमाइलो भइरहेछ कि है, धेरै रमाइलो। यस्ता यस्ता कार्यक्रम बेला बेला घुम्ने डुल्ने कार्यक्रमहरू यस्तो हुनुपर्छ कि होइन बाबुराम साहब, हो कि होइन? त्यही त नि, हजुरको हात खुट्टा घुँडाले काम गरन्जेल हिँड्ने त हो क्या नि, त्यसपछि त अनि थान्किएर बस्नु परेन, घुम्छु भनेर पाइँदैन होइन? ल हेर्नुहोस् त होइन, अब हात खुट्टा चलन्जेल होइन,
चलुन्जेलसम्म होइन, भोलिको लागि केही कुरा पनि साँच्नु हुन्न।
साँच्न एकदम मलाई त्यो मनपर्छ हो।
आजै आजै हो त। तपाईँ चाहिँ केही हदमा चाहिँ पश्चिमासँग अलिकति रिलेटेड हुनुहुन्छ।
हजुर हजुर,
आजै त्यो कुनै कुरालाई यो एक दिन गरौँला उ गरौँला भन्ने होइन।
त्यो काम राख्यो भने त गइगयो त, त्यो राख्नै हुँदैन।
काम साँची आफूलाई, खाना साँची
आफूलाई खाना साँची अरूलाई। ए कुपन पनि चाहियो, सबैले कुपन लिनुभएको रहेछ होइन? हो हो हो, ठिक ठिक ठिक। कुपन चाहिँ, कुपन छ मेरो, कुपन जारी भएको छ।
कुपन नभइकन खान पाइन्न रे, त्यही भएर।
पाइँदैन पाइँदैन। गफ गफ पनि हुँदैछ यहाँ।
छुट्यायो।
ल ल ढुक्कले चाहिँ उ गरौँ है, ढुक्कले खानुपर्छ। कोही बसेर गफा हान्दै हुनुहुन्छ। भयो सर?
भयो भयो।
अब यसरी लाइनमा चाहिँ हामी बसिराखेका छौँ।
ल है,
अब सबै चाहिँ त्यहाँ
खाजाको लाइन,
दोस्रो ब्रेकफास्टको लागि हामी सबै तयार छौँ। उठाउँ न अब, उठाउँ साथीहरू, उठाउँ
खाजाको लाइन यो।
सबै चाहिँ। अब ल नमस्ते नमस्ते नमस्ते।
ल है, ल ल ल,
कार्यक्रम रमाइलो भइरहेछ। अब यो कार्यक्रम चाहिँ अब यसपछि पनि धेरै कार्यक्रमहरू छन्।
अहिले
अब बिङ्गो कार्यक्रम खेल्छौँ हामी होइन, बिङ्गो खेल्छौँ। अनि त्यो नाचगानका कार्यक्रमहरू छन्, धेरै रमाइला रमाइला धेरै राम्रा राम्रा कार्यक्रमहरू छन्। म क्रमशः यो भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउँछु, सबै भिडियो हेर्नुहोला।
ल
सबैले अब ब्रेकफास्ट होइन खाइराख्नु भएको छ। सेकेन्ड ब्रेकफास्ट होइन, कस्तो छ? मिष्टान्न छ भोजन छ, ठिक छ? सबैले स्वाद लिएर मिठो रहेछ। ए बेम्बो क्याटरिङ रहेछ के अरे होइन, सबैले लिनुभएको छ एकदम।
एकदम मिठो अर्नी।
ए मिठो अर्नी,
ल
ल ल चियर्स पनि गर्नुभएको छ।
ल।
ल ल एकदम आनन्द। अनि कस्तो परिकार कस्तो लागेछ? ठिक छ, स्वादिलो छ? ए ल, स्वास्थ्य स्वादिलो छ नि एकदम। ल ए दाइले त आहा, यसले त चाहिँ हजुरको झन्डै कति दिन चाहिँ आयु चाहिँ यसले थपिदिन्छ नि।
कति थप्ला?
हो त, यसले एक दिन त थप्छ।
जम्मा
एक दिन त थपिन्छ।
साह्रै थोरै भयो।
होइन, एक दिन खाँदा एक दिन थपिएपछि त खाँदा खाँदा थपेको थपेको हुने भयो नि।
हजुर।
जहिले नै अगाडि हुने भयो।
बाबुराम सर पनि काठमाडौँबाट होइन हजुर? नमस्कार है। अनि आज बिहान हिँड्नु भएको? ए अनि बाटोमा केही दुःख?
एकदमै आज कायदाले आएँ।
हजुर। युट्युब च्यानल मेरो भिजिटर तिलक सिलवाल छ। हजुरलाई चाहिँ हार्दिक स्वागत छ है। हजुर। अनि यो हाम्रो आज कार्यक्रम सम्बन्धी छोटो जानकारी दिनु न। छोटो छोटो।
भर्खरै जोइन गरेँ।
हजुर, कस्तो लागिरहेछ अहिलेसम्मको आउँदा?
खुसी लागिरहेछ, उत्साहप्रद लागिरहेछ, रमाइलो लागिरहेछ, कायदाको हुन्छ भन्ने आशा गरेको।
रमाइलो हजुर, हस् हस्। अब हामी सबै रमाउने हो होइन? बेलुका अबेलासम्म रमाउने जाने होइन? हजुरलाई काठमाडौँबाट आउनुभएको पोखरामा हार्दिक स्वागत छ।
Thank you sir.
हजुर।
25 त अनलकी पाएको छ। अनलकीले दाबी गर्नु लाउनु न।
लक्की 7 हो।
ल त्यो कति हो?
69 6 9 6सँग 9 आयो।
ए आई
69।
उहाँले खाइसक्नु भयो सर। यो 25को अनलकी गर्नु पऱ्यो नि डिक्लियर।
सब बिङ्गो खेलिराख्नु भएको छ साथीहरूले।
यो अनलकीको लास्ट हो, त्यसपछि अनलकी कसैले चाहिँ नि दाबी नगर्नु होला।
ए अब अनलकी पाउन्नन्।
कसैको चाहिँ काटिएको छैन एउटा पनि।
एउटा सम्मलाई दिउँ के?
मेरो हातमा अर्को गोटी आएको छ 3सँग 7 67। 3सँग 7
छैन छैन छैन, 34 आयो यार।
37
आएन आएन।
यहाँ एउटा भन्नुभएको छ, अब दुईटा कन्सिडर गर्नु।
अनलकी पैसा भने दाबी गर्नुहोस्।
फुल हाउस हुन सक्छ।
दाबी गर्नुहोस् त पैसा।
अलि छिटो भन्नु पर्यो।
त्यस्तो हुँदैन, गाडी सकिसक्यो एउटा एटलिस्ट एउटा त।
5
तिनै हो। 9
9 छैन छैन।
ए यहाँ छ।
मेरो चाँडै गरौँ। जम्मा 9।
जम्मा 9।
अहिले बिङ्गो खेल भइरहेछ, साथीहरूले बिङ्गोको नम्बर भिडाइराख्नु भएको छ। 34।
34।
त्यो त छ है मसित। बल्ल बल्ल पऱ्यो।
13 1 3।
मेरो पनि अब 41 फर्स्ट लाइन बाँकी छ। के भयो त्यो?
सेकेन्ड रो दाबी गर्नुभएको छ।
ल सेकेन्ड रो।
ए सेकेन्ड रो।
7।
मेरो नि एउटै बाँकी हो।
13 36 57 57 73 73। ल अब यो
यो चिट्टा सिट्टा चाहिँ पर्ने भन्ने छैन क्या मलाई, कहिले नि पर्दैन।
सेकेन्ड
यो चिट्टा परेर चाहिँ खाम्ला भन्नै पर्दैन।
यहाँ सेकेन्ड।
ल सेकेन्ड लाइन र
अहिलेसम्म चिट्टा परेको जिन्दगीमा छैन। काठमाडौँ जनकल्याण चिट्टा भन्ने थियो, पर्दा कति काटियो कति पर्दै परेन।
बधाई दिनुहोस्।
ल बधाई छ।
ल बधाई छ, बधाई छ उहाँलाई चाहिँ। उहाँले सेकेन्ड रो होइन, सेकेन्ड रो जित्नुभयो उपेन्द्र दाईले चाहिँ।
थर्डमा मेरो आउँछ।
उपेन्द्र दाई 7, क्विक 7 है, त्यो भाग्यमा नि। हजुर।
59।
एक थपियो त काम।
55।
यो पोहोरको परेछ कि यो वास्तवमा कि?
मेरो परिवारको परेछ कि?
मैले
S22 आयो, काम छैन।
28।
22।
28 छ मेरो।
मै खै आयो त भन्छु। हो त नि।
तिनवटा आयो हुन्छ क्या सर मलाई?
41।
तिनवटा जम्मा तिनवटा आयो हुन्छ?
हुन्छ।
ल, त्यसो भए एउटा आयो अहिले 46, के अरे, 46, 4सँग 6।
46? छैन।
41।
3सँग 1। 31।
छैन, छैन।
31।
के काम भएन।
अब यता नि एउटा, यता नि एउटा बाँकी छ है, हेर्नु।
82 निकाल्नुहोस् न।
अब अहिलेसम्म चाहिँ नि क्विक 7 गयो, सेकेन्ड लाइन गयो। अब मेरो हातमा
41।
68 आयो।
68।
6 र 8।
अलि मजाले घोल्नु पऱ्यो, यताको लाइनमा आउँदै आयो।
आउँदै आएन के?
ल, के गर्नु त, घोल्ने के छ?
6 र 8 होइन अहिलेको?
5सँग 2, 52 आयो।
ए, 52 छैन, छैन।
बिचको आयो, सेकेन्ड लाइनमा आयो।
नघोलेर रहेछ क्या हो?
अलि मजाले घोलौँ त।
ए, के क्लेम हो?
के को क्लेम हो सर?
मैले गरौँला भनेको त।
8सँग 7 आयो।
अरे यार, 8सँग 4 आयो नि।
8सँग 86 पछि 87।
अझ मजाले घोल्नु।
यो आयो नि हुन्छ, यो आयो नि।
87 आयो।
आयो, आयो, 87।
यो त ठिक, अब एउटा ल्याउनु त।
अब के आयो?
3सँग 0 आयो। फोरको हो यो।
41 ल्याउनु न यार।
ए, तपाईँको आइसक्यो अब।
4सँग 4 आयो, 44।
छैन, छैन बाबै। छैन बाबै, छैन।
हजुर।
ए सर, कतिवटा भयो त्यहाँ? बिर्सेला फेरि। ल त हेरिदिनु त।
ए, एउटा त पारिदिनुहोस् मलाई।
एउटा मात्रै?
अँ, कम्तीमा एउटा रो पारिदिनु न। एउटा रो।
2।
थेत्।
2 आयो।
3 छ।
जम्मा 2।
3 छ यहाँ। हट्, बर्बाद भयो सबै यहाँ चाहिँ।
अब जोडी नम्बर आयो 55।
55?
5 5, 55।
30 बढी गरिदिनु।
ए, 55 मेरो आयो है, मेरो आयो।
8सँग 4 आयो, 84।
तेरो 8सँग 2 आइदियो।
84।
0 आएको भए पनि हुन्थ्यो नि।
तर यसो नि, यो के अरे, फोर कर्नर।
कतिको पऱ्यो खान?
छैन।
ए, अनलक्की हो भनेपछि त अनलक्कीको पनि फाइदा छ क्या यहाँ त। मलाई त अनलक्की परिदिए हुन्थ्यो भने।
6 आयो।
कति अरे सर?
1सँग 6 आयो।
र अब थर्ड लाइन।
थर्ड लाइन आयो।
झ्या, मैले लेम्ला भनेको जम्मा एउटा बाँकी छ। थर्ड लाइन गयो। झ्या।
अब दया सर एकचोटि चेक।
थर्ड लाइनमा म एकदम चान्समा बसेको थिएँ, हेर्नुहोस् त। यहाँ हेर्नुहोस् त, यहाँ एउटा मात्रै बाँकी छ।
त्यो त मेरो फर्स्ट लाइन एउटा बाँकी छ।
थर्ड लाइन नै गयो है, अब आशै भएन। भाग्यले साथ दिन्छ कि। कति कति काटिए नारायण सरको? नारायण सरको नि धेरै काटिन त धेरै त बिच बिचका परेछन् है। थर्ड लाइन, थर्ड लाइन भाइको।
एकदम राम्रो छ।
कर्नर हुन्छ कि हौ?
पुरस्कार पाउने पाउने बेला
ए, एउटा कर्नर भयो भने हुन्छ ल। उ त्यो हो यो कर्नर भयो भने। गुरु सरको?
मेरो नि यस्तो हालत छैन।
हालत खराबै छ।
ल, अम्बिका सरलाई बधाई।
हो, हो, ल बधाई छ है, बधाई छ। धेरै धेरै बधाई छ। होइन, भाग्यमानीका भूत कमारा हुन् के? त्यो त कुरै छैन।
ल, अर्को नम्बर आयो 1सँग 7, 17 आयो।
छैन, छैन।
सर, एउटा हो।
अब 6सँग 1 आयो, 61।
काम छैन, मेरो त चान्सै छैन। अनलक्कीमा पनि भएन कि, अरूभन्दा नि अनलक्कीमा भए त राम्रै हुन्थ्यो।
8सँग 5 आयो, 85। फोर कर्नर हो।
ए, फोर कर्नर हो?
ल बधाई छ यार, बधाई छ। ओहो, साथीहरूले सबै लिएर गयो यार, अब हामीले कसरी चाहिँ पाउने यार?
3 4 म भेरिफाई गर्छु है। 19 9 85।
हामीलाई थोरै चाहियो भने ड्याङ्ग 1000 रुपियाँ चाहियो।
हो कुरा त्यो हो।
200 चाहियो।
हजुर, ठ्याक्कै हजारै चाहियो है, ठ्याक्कै 1000 चाहियो।
हजारको ड्याङ्ग।
त्यही त, मैले पनि त्यही अपेक्षा गरेको छु।
मैले पनि बढी होला। 1200 जति पर्छ कि।
ल बधाई छ है, हेर सधैँ।
विष्णु सरको है, विष्णु पराजुली सरको हो।
ए विष्णु सरको हो?
म त खेतालो हो।
ए
ल विष्णु सर बधाई छ।
अब एकसँग 0 आयो। 10।
छैन छैन छैन।
10 आयो।
पटक्कै परेन के।
सिङ्गल 4, अङ्क 4।
3 3 छ।
4 आयो।
मेरा भएको तपाईँ कहाँ, तपाईँ कहाँ भएको उहाँ कहाँ नहुन्न होइन।
कोही हुन न सक्छ।
2सँग 6 आयो, 26, 26।
छैन छैन।
हो, त्यो चाहिँ आयो है।
आउनु त आयो। 7सँग
0।
यस, 70।
70 आयो।
70।
फर्स्ट लाइनको चोटे म है।
सिङ्गल अङ्क 8, 8।
फर्स्ट लाइनको चोटेमा म छु है साथीहरू।
फोर गर्नको यो दुईटा आउनु।
दुई थपेर आयो।
7सँग 9 आयो, 79।
28 12
77 छ।
त्यो पहिला भन्नुपर्छ अनि म तानिदिन्छु नि त। कति तानिदिउँ सर?
12 5।
अहिले
12 5, 12को ठ्याक्कै डबल आयो सर। 24।
एक कम आयो।
24 आयो।
यसमा नि छलछाम भयो यार।
आइसक्यो।
कति चाहियो त तिलक सर?
हजुर, अब 12 पार्दिनँ नि त।
12 पार्ने, 28 नै पारिन, 12 नै पारिन। 6सँग 2 आयो, 62, 62।
छैन छैन छैन।
यहाँ चलखेल भयो।
त्यही त होइन, छानबिनै गर्नुपर्ने भयो यार।
त्यही भएर यहाँ दुईटा अङ्क आयो कि सर। 4सँग 8।
48। यहाँ 47 छ, 48 आयो।
48 आयो।
40 छ यहाँ।
8सँग 4 आयो हुन्थ्यो।
अब यी 5सँग 1।
5को त यहाँ त नामै छैन।
51, यहाँ 51।
नाम निशानै छैन 5को।
5 र 57 आयो नि।
ए यहाँ छ, बाँकी भन्न खोजेँ।
एउटा दुईटा तिन चारवटा बाँकी
3 4 मेरो नि चारवटै हो।
6सँग 5 आयो।
6सँग 5।
5।
छैन।
65।
छैन।
2सँग 1 अङ्क माथि।
2सँग 8।
1 अङ्क माथि।
ए
23।
23 आयो है।
23।
ए छैन।
2 र 3 23।
अब म खेल्दिनँ विष्णु सरको यो।
अर्को वर्ष देखौँ।
म खेल्दिनँ है।
अब डल्ला सकिसके, यहाँ अङ्कै काटिया छैन।
8सँग 1 आयो, 81।
8सम्म, 8सित 2 त भन्नुपर्छ।
8सँग 81।
कम्तीमा कहाँ झोकिएर 2 भनिदियो भने त हुन्थ्यो।
जम्मा दुईटा बाँकी।
5सँग 8 आयो, 58। 5सँग 8 आयो, 58।
छैन भाइ, छैन।
12 ल्याउने हो। ल द्वादश भने त आइहाल।
हो 9।
32 आयो सर।
सेकेन्ड लाइन बल्ल आयो, पुरस्कार गइसक्यो। सेकेन्ड लाइन बल्ल आयो, पुरस्कार।
32 आयो।
होइन, यहाँ षड्यन्त्रको गन्ध आयो है।
सेकेन्ड लाइन थर्ड लाइन रो गइसक्यो कि होइन हजुर?
षड्यन्त्रको गन्ध आएको छ यहाँ।
अब त फुल हाउस र अनि एउटा बाँकी चाहिँ हो, फर्स्ट लाइन मात्रै बाँकी छ। फर्स्ट लाइन कोही छ भने आउनुहोस्, यसले फर्स्ट लाइन पार्न सक्छ।
अँ।
4 9।
4 1।
होइन? कति? 5। एक अङ्क दुईटा आएको छ।
होइन, 12 हो, 12।
6 भने 6 आयो।
1 to 12 हो कि?
80।
5सँग 6 56।
56।
ए
56।
ए सक्ने लागेछ निकाल्नु। अब एउटा बाँकी है, यहाँ त सचिवको त कडा आयो, फुल हाउसमै आइसक्यो।
फुल फुल हाउस हो। ओहो, पहिले त परेको थिएन त, अनलक्की भन्नुभएको थियो, अहिले त कति धेरै परेछ त।
गुनासो गरेपछि त पर्छ भनेर गुनासो गरेर नि हाम्रो सचिवले। ल, 2सँग 8 आयो।
यो त मेरो हो, यो त मलाई पर्यो,
28।
1सँग 2 आएको।
2सँग 8 आयो।
यो मलाई पर्यो है।
2सँग 8 आयो।
फर्स्ट लाइन बाँकी छ,
फर्स्ट लाइन मात्रै बाँकी छ। फर्स्ट लाइन मात्रै बाँकी छ।
12।
4 9
2सँग
5।
5, 25।
फर्स्ट लाइन बाँकी छ है।
अब 82 आएपछि के अरे उहाँ
कति आउनुभयो?
82 आउनु पर्यो।
1 2 1 1 2
49। 82 आ छैन। 12 आ छैन।
8 0।
8 0 80।
हो ठिक छ, मैले
9 0 90 निकालेको।
अब 82 चाहियो दाइ, 82 अनि 60 40 को
यो आयो भने फर्स्ट लाइन हुन्छ। अहिले पनि चोट्या बसेको थिएँ।
4 9 गरिदिनुहोस् त, सबै खेलो खतम।
भाग हिस्सा।
सिङ्गल अङ्क 5
5।
5 हो।
5 आयो।
अब एउटा अङ्क पारिदिनु भयो भने
बाँकी फर्स्ट लाइन हो।
यसैले भेट्यो भने
फर्स्ट लाइन हो।
फर्स्ट लाइन
ल्याउनुहोस्।
भयो। अहिले पनि म चोटेमा, ल हेर्नु, फर्स्ट लाइनको अहिले नै चोटेमा हेर्नुहोस् त, एउटा मात्रै बाँकी छ।
हामी चोटेमा होइन र?
चोटे हो, बर्बाद भयो यार।
अब त तिनवटा आयो भने 60 40 सबैको भाग हिस्सा हो।
है हजुरले एउटा त पर्यो नि हजुरलाई त।
त्यो आउने बित्तिकै धेरै
म त दुईचोटि चोटेमा परेँ के।
24, 44, 63, 81, 81।
ए यसमा
भेरी गुड। ल यहाँ चाहिँ नि
ठ्याक्कै यो अङ्क अङ्कमा चाहिँ राख्ने रहेछ क्या यस्तो है, ठ्याक्क होइन आफ्नो आफ्नो।
पछाडि लेखिदिनु न फर्स्ट लाइन। यहाँ पनि लेखिदिनुहोस् फर्स्ट लाइन।
थपिएर आयो मेरो।
कसको यो हजुरको?
यो दिपेन्द्र सर, के अरे राम्रो सर। दुईवटा भयो त, टिकटै दुईवटा लिनु भएको छ।
हेर्नु त हजुरले 12 पारिदिएको फर्स्ट लाइन मेरो चोटेमा बसेँ। अहिले सेकेन्ड पनि चोटेमा अम्बिका सर लानुभयो।
फुल हाउस हजुरलाई, हजुरलाई फुल हाउस।
खोइ हुँदैन, कहाँ हुने खै।
4 9 हो।
के 9 के 0?
इन्भ्यालिड गरिदिनु त्यसलाई।
यसलाई इन्भ्यालिड गर्नु।
त्यसलाई इन्भ्यालिड।
कहाँ इन्भ्यालिड हुन्छ? यो इन्भ्यालिड तपाईँलाई पऱ्यो भने के गर्ने?
भागेको हो त्यो इन्भ्यालिड।
भाइ झरेर भएर 6सँग 0 आएको छ।
गुड।
60।
यहाँ बुढाले त मेरो
त्यही भाइ
12 निकाल्नु त 12।
4 9 निकाल्नु के?
4मा 0।
1सँग 8 आएको छ।
कति?
18।
18।
18 आएको छ।
1 र 2 निकाल।
अब दुईटा, अब दुईटा।
आइज भाइ 12 छैन कि हो?
कति?
2सँग 9 आएको छ। 2सँग 9 आएको छ।
कति छन् अब सकिन लाग्यो अब खै त आउँदै आउने त अब त यति त हो नि।
यति हो।
हैत्तेरी।
1सँग 1 आएको छ।
दुई।
1सँग 1 आएको छ।
ल।
11।
11 आएको छ।
तपाईँको 9 आए तपाईँले खाने, 40 आए मैले खाने।
बिङ्गोको चाहिँ खेल भइराखेको छ।
9सँग 0 आएको छ।
9सित 0।
अल फुल हाउस ल।
ए फुल हाउस पर्यो।
एकचोटि भेरिफाई गर्नुपर्छ है।
फुल हाउस हो। ए त्यही हो के। ल हेर्नु, नाच्नु भएको यो फुल हाउस परेपछि रामप्रसाद आचार्य नाचिराख्नु भएको छ है। ल बधाई छ है, बधाई छ। ल हेर्नु, ओहो होइन,
म एकचोटि भेरिफाई गर्छु है।
जसले तलब खान्छ उसैलाई पुरस्कार पर्ने यो।
भेरिफाई त गर्नु दिनुहोस्, नआत्तिनुहोस्।
सुन्नुभयो, जसले फुल तलब खान्छ, हामी त पेन्सन खाने हो, उहाँलाई पनि उहाँलाई नै पर्यो यार पैसा। ल हेर्नु, मनी एट्र्याक्ट्स मनी भने त्यही रहेछ कि। अब फुल तलब खाने मान्छेलाई नै पुरस्कार परेपछि हामी पेन्सनले के गर्ने?
पेन्सिलले के कानी के तपाईँको त फर्स्ट लाइन पनि पऱ्यो, ऊ पनि
हजुरलाई पुरस्कार जित्दाखेरि कस्तो लागिरहेको छ यसो भनिदिनुहोस् त यो बिङ्गोको।
झ्याम्म लागिरहेछ दाइ।
कस्तो कस्तो आनन्द भयो, कति रमाइलो लाग्यो, कति रमाइलो रमाइलो भयो।
बिन्दास बिन्दास।
अब यो पुरस्कार चाहिँ लगेर हजुरले के गर्नुहुन्छ?
मैले अब बालेन सिटीमा एउटा चाहिँ अपार्टमेन्ट बनाउने विचार गरेको छु।
धन्यवाद, बधाई छ है, बधाई छ, बधाई छ, बधाई छ। अहिले यसो बालेन सिटी भन्ने भन्दा नि अहिले कन्ट्री नै भयो अहिले त। सफल जाँच्नुभयो?
जाँचेँ।
ए ल ल ल ल ल ल ल, फेरि नाच्नुहोस्, फेरि नाच्नुहोस्। बिङ्गो भन्नु पर्यो के? साथीहरू आउँदै हुनुहुन्छ, नयाँ साथीहरू। ओहो ल, बधाई सहित। भाइ धेरै धेरै बधाई छ।
नमस्कार, नमस्कार।
बधाई अनि नयाँ वर्ष शुभकामना भाइ।
बधाईको साथमा नमस्कार।
ए भाइ, मेरो भाइ के छ? नमस्ते, नमस्ते, के छ हालचाल?
रमेश सर आउनुभयो?
है? रमेश सर आउनु भएन, किन? पर्वततिर जानुभएको थियो क्या? अझै कार्यक्रममा चाहिँ आगमन भइरहेको छ साथीहरूको। ल ए होइन, विश्व भाइ पनि चाहिँ देखियो। विश्व भाइ, भाइ आगमन भइरहेछ, नयाँ नयाँ साथीहरू आइराख्नु भएको छ। पूर्व सचिव खगराज सर पनि आउनु भएको छ। सर, युट्युब च्यानल मेरो भिजिटर तिलक सिलवालमा हजुरलाई स्वागत छ है। हजुर, मेरो युट्युब च्यानल छ, यसो फुर्सदको बेलामा भिडियो बनाएर हाल्छु है, रमाइलो। यताउति यो सिनरीको भिडियो बनाउन मन लाग्छ मलाई है। अब कसरी भुल्ने त नि, अब एउटा एउटा भुल्ने बाटो के, अनि मेमोरी पनि हुने भयो पछि हेर्नलाई। आरामै हुनुहुन्छ सबै? ठिक छ, स्वास्थ्य ठिक छ? इबरगिरी नै हुनुहुन्छ हजुर पनि है, इबरगिरी नै हो नि। ओहो म्याडम सन्चै हुनुहुन्छ? ए के ट्रेनिङ थियो आज? कहाँ? दीपसागरमा। ए कति दिन हो? हिजो र आज। ए त्यही त सुनेको थियौँ हामीले। राजु भाइ नमस्ते भाइ, नमस्ते। के छ हालचाल? एकदम आराम यार, बाँचिएकै छ भन्न पऱ्यो। के छ हालचाल?
एकदम ठिक छ।
ठिक छ, त्यहीँ हो नि सरुवा त भएको छैन नि, त्यहीँ हुनुहुन्छ नि।
के छ अरू हजुरको नयाँ खबर भन्नु?
ठिकै छ, अब भिडियो सिडियो बनाउने गर्ने, यही हो रमाइलो गर्ने।
भिडियो आएन नि त किन?
भिडियो हालेको छु के हाल्नलाई, अब खासै बाहिर जान पाएको छैन।
मेरोमा आइपुगेको छैन।
हो र, होइन भित्र खोजेर हेर्नु पऱ्यो, किनभने कहिलेकाहीँ नोटिफिकेसन नआउन पनि सक्छ।
पहिला आइरहन्थ्यो।
अलि धेरै हाल्थेँ नि मैले, फ्रिक्वेन्टली डुल्न गइन्थ्यो, डुल्न जाँदा धेरै हालिन्थ्यो होइन। अब अहिले बाहिर डुल्न जाने कार्यक्रम त्यति भएको छैन, यस्तै बिहा सिहाका हालेको छु, बिहामा नाच साँच भएका त्यस्तो चाहिँ रमाइलो भिडियो छन्। हेर्नु होला, कमेन्ट लेखिदिनु होला नि, कमेन्ट लेखिदिनु होला है। युट्युबले कमेन्ट कति आए कति लाइक आए भनिदिन्छ क्या।
रमाइलो गरौँ, रमाइलो गरौँ। होइन, अध्यक्षलाई लगाउनु अथवा तपाईँले दिनुहुन्छ।
दामोदर सरको अब कहिलेसम्म छ? खर्च अझ एक डेढ वर्ष, डेढ वर्ष।
एक दिन भयो।
अब विमोचन कार्यक्रम हुँदैछ। यो शिक्षा सेवा समाज नेपाल कास्कीको फोटो गफगाफ भइरहेको छ एक आपसमा साथीहरूको। अब धेरैजना उपस्थित हुनुभएको छ। अहिले सङ्ख्या पनि थपियो, महिला पुरुषहरूको सङ्ख्या अहिले चाहिँ धेरै नै थपिया छ। साथीहरू आउन बाँकी साथीहरू आइपुग्नु भएको छ। अब कार्यक्रम यो विमोचनको कार्यक्रम हुन्छ, अनि साधारण सभा अनि खानपिनको कार्यक्रम, नाचगान कार्यक्रम सञ्चालन हुन्छ।
हामी त पछि काम लाग्छ।
हजुर हजुर,
पछि पनि काम लाग्छ, कसो बढी लिने भन्ने ख्याल गर्नु होला।
तपाईँ हामी त प्रायः जसो सँगै भएर फोटो खिच्या हुन्छौँ नि।
त्यही त नि, त्यसो हुनाले कसो बढी काम लाग्छ।
हो
यसरी आउनुपर्छ क्या।
हजुर। अनि अबको कार्यक्रम के के छ भन्नु?
अब हामी चाहिँ शिक्षा सेवा समाज नेपाल कास्कीको यो चौथो साधारण सभा गर्छौँ। यो असाध्यै छोटो समयमा सकिन्छ।
अनि यो विमोचन,
अनि त्यसपछि अब क्यालेन्डर ढिलो भयो, यद्यपि ढिलो भए पनि यो भित्तेपात्र विमोचन गर्छौँ।
हजुर।
र सबै साथीहरूलाई हामी भित्तेपात्र वितरण गर्छौँ।
हजुर।
त्यसपछि फेरि हामी उही रमाइलो गर्छौँ।
अनि रमाइलो नाचगान हुन्छ।
नाचगान खानपान सबै
हामी यहाँबाट फर्कँदा 5 बज्छ।
बच्चा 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 मजाले आज चाहिँ आजको एक दिन चाहिँ मजाले चाहिँ पिकनिकमा दिने हो, रमाउने हो, होइन।
रमाउने हो
सधैँ एउटा बन्धनभित्र, कोही अफिसको बन्धनभित्र, कोही घरको बन्धनभित्र, कोही के को बन्धनभित्रबाट उन्मुक्त भएर आज चाहिँ उन्मुक्त हाँसो हाँस्नुपर्छ, होइन, खुसी हुनु, उन्मुक्त हाँसो हाँस्नुपर्छ।
खुसी हुनुपर्छ, एकदम एकदम। ल, एकदम हाम्रो यो शिक्षा सेवा समाजले जुन आयोजना गर्यो हाम्रो समाजले, समिति भनौँ न, यसको लागि धेरै धेरै धन्यवाद है।
हजुर हो, एकदम यहाँको उपस्थितिको लागि पनि यो आयोजक समितिको अध्यक्षको हैसियतले म चाहिँ हार्दिक आभार व्यक्त गर्छु।
एकदम एकदम। हजुर, कार्यवाहक अध्यक्ष हुनुहुन्छ?
होइन, यो आयोजक समितिको यो आयोजक हामी 3 सदस्य छ, म त्यसको संयोजक हो, दयाराम हुनुहुन्छ, बद्री सर पनि हुनुहुन्छ, हामी 3 सदस्य हो।
ए, आयोजकको। ल, आयोजक टिमलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद, आइदिनु भएकोमा सबैलाई धन्यवाद।
अनि के अरे अम्बिका सर उहाँ विदेश जाँदा हजुर बाबा हुनुहुन्थ्यो,
त्यो बेला हो,
त्यो पनि जिम्मेवारी लिनुभयो।
त्यो जिम्मेवार थिएँ।
ल, अब गर्दा गर्दै के अरे अध्यक्षकै लिनुपर्छ है अर्को वर्षदेखि है।
अब हेर्दै हेर्दै जाउँ साथीहरूको होइन।
शुभकामना है।
यता अगाडि खाली भयो सरहरू।
के भन्छ? अगाडि अगाडि हुन्छ।
उताको।